अब आज चाहिँ हामी मन्दिर जाँदैछौँ। 10, 11, 12 बजे होइन, 12, 11, 12 बजे अब हामी मन्दिर जाँदैछौँ सबैजना फ्यामिलीहरू। कति बज्यो? 10:55 भएछ है। नुहाइ धुवाइ गर्दा बच्चा बच्ची सबैजनालाई नुहाउँदा ढिलो भयो है। ल अब हामी सबजना जाँदैछौँ। हामी चाहिँ अब मन्दिर जानलाई बाटोमा हामी यहाँ जहिले पनि सुर्खेत आउँछौँ, मन्दिर चाहिँ जहिले पनि हामी पसेकै हुन्छौँ। यहाँ देउती बजे भन्ने एउटा मन्दिर छ होइन, त्यो मन्दिरमा चाहिँ एकदमै धेरै शक्ति हुन्छ भनेर हामी चाहिँ जहिले पनि जान्छौँ। मन्दिर पनि आइबस्छौँ।
हामी पनि छौँ।
हजुर, यो कतिवटा हो? यो एउटा भयो, एउटा भयो, अर्को पनि हजुरलाई पनि हो?
नै, यो दिजुलाई हो, भइसक्यो।
दुईटा बनाइसकेको थिएँ।
हो र, छोडिदिनु। कति हो, कति भयो यो? कतिको हो?
अहिले हिसाब गरौँ। पछि हामी भाडा बज्छ।
अनि सबै यो सकेपछि
कसरी जोड्नुहुन्छ?
देउती बजे कि जय। अलि चढाएर खाने नि हुन्न?
ए बाबा, कहाँ हातले दर्शन घोक्नु पऱ्यो त।
सुबु।
जाओस् न एउटा।
सुबु।
जाओस् न एउटा तिम्रो।
हाई भनिदेऊ न।
ल, छोड, छोड।
जुन मोमो।
घन्टी बजाउने एउटा हातले।
खोइ
घन्टी बजाउने एउटा हातले।
खोइ
तिल चढाइदिनु।
कहिले उठ्देऊ त मलाई नरिवल।
सबै हाल्नु है।
बाहिर बाहिर त्यही छ नरिवल। त्यो चाहिँ यहीँ बाँध्नु भन्नुभएको थियो, यहीँ कता
ए म बाँधिदिन्छु।
अलिक बाँध्नु हाल्नु। बाँध्ने कता बाँध्ने के भन्नु, त्यो घन्टी कहाँ बाँध्ने?
त्यो त बाहिर होला है।
यहीँ बाँधेर हुन्छ, यहाँ जता लगाइदिनु हुन्छ, यहाँ देउती बजेको हुन्, जहाँ बाँध्दा पनि भइहाल्छ।
टिका टिका टिका। आधी
हजुर, उता गार्डन अगाडि।
त्यो घन्टी त्यहीँ चढाइदिँदा नि हुन्छ।
हामी मन्दिर पूजा गरेर घर जाँदैछौँ। घरमा गएर चाहिँ खानाहरू खान्छौँ। खसी बिहान खसी काटेको थियो, तर खसी काटेको भिडियो बनाउन पाइएन।
ल अब खाना खाने तयारी। भुन्टु खाना खायो? यता चाहिँ के के खाँदैछन्? त दसैँ जस्तो देखा टिका लगाएर जानु बस्नु तपाईँ पनि। यता चाहिँ पस्किने कार्यक्रम चलिरहेछ। यता पनि खाँदै।
मेरो खाइ त यहाँ।
खै खै हेरौँ कस्तो रहेछ खुवाइ। ए खतरा ल बुनुको खाना आयो। उता छ खतरा। जाऊ जाऊ।
तिमीहरूलाई हाल न सानीलाई।
कसले?
तिमीहरूलाई हाल।
ल पकाउने मान्छे र पस्किने मान्छे।
खाना पछि खान्छ।
त्यो मासु देखाइदिनु न, त्यो खोलेर।
ल यो साथीलाई।
वा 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 ल।
ऊ त्यो पनि खिच्नु न, त्यो आज खसी काटेको।
ए ल। खसी काटेको अब।
काँचो मासु चाहिँ त्यहाँ छ।
काँचो मासु।
अब पछि पकाउने हो त्यो। आदि यता छ।
यो याकुल्लाहरू ल दाइलाई खनाइदियो, दाइ र
खतरा ल।
यता देखा न।
रमाइलो भइरहेछ।
यो रोटी हाल्ने पिठ त।
बुवालाई पनि हाल्नु।
के पो भन्नु लाग्नु भनेर।
ल खान पट्टापट्टि देखाइरहेको छु भिडियो। तपाईँ चाहिँ के टोलाएर बसेर बुवा खानु त एउटा स्याट्टा पारेर।
ए मैले त खाएँ त, खाइरहेको छु।
भिडियोभरि बोले मात्र आउनु।
साथी। साथी, मिठो छ, मिठो छ मासु।
बोल्नु नि त तपाईँ पनि ल। धेरै धेरै धेरै
दामी छ।
क्यामराम्यान मेरो छोरी।
खानु टोक्नु। त्यो डल्ले दिनु न, डल्ले टोकेको म गाउँको।
कता कताको रिस चाहिँ कुइनोमा नपोख है फेरि। कुइनो त ड्याङ्गै पन्थाउँछ त। त्यो कुइनो भने त्यो कुम हो, त्यो भने यो कुइनो भने।
यतै गर्छु नि, ब्याग गर्नुपर्छ किन यता गर्नु?
अलिकति यता घुमाउँ त, अलिकति थोरै।
बेलुका बासी भात खानु पर्छ फेरि विचार गरिरहनु।
कितना खाओगे खाने के लिए जन्मने वालेहरू।
अब त हाम्रो एउटा हामीले सँगै चारजना, हामी चारजना कोठामा बस्थ्यौँ, सन्तोष दाई, म, रोशन दाई अनि लबे, त्यो चारजना।
सिजा राखेर त त्यो प्याज हालेर पर्र भुटेर त्यो नि ठिक हुन्छ बेलुकालाई, होइन?
अनि बेलुका अलिक ढिलो आउँथ्यो क्या लबे दाई चाहिँ, मेरो मामा छोरा।
पोहोर बाख्रा नखाएर उसमा हाल्नु पऱ्यो, मलघातमा हाल्यौँ।
अनि रोशन भन्ने चाहिँ भयङ्कर भात खाने क्या।
मासुको त्यो लसपस बाख्राले खाइदिएन पराल।
अनि बेलुका कोठामा आयो त त्यो कुकरको भात निकाल, अनि त्यही कुकरमा चाहिँ भात बसाल, म यता तरकारी तरकारी पार्छु भनेर भने मैले लब्दालाई।
मासु लसपस भात पछि त सबै भयो।
बिहान के कुकरमा भात छ र कहिलेको बिहानको रोशन थिएन आज खाना खान भनेर हुन्थ्यो क्या। रोशन भयो भने चाहिँ कहिले पनि नहुने क्या, त्यस्तो त्यो जति छ बाँकी उभिएको सबै खाइदिने।
उभे चाहिँ खाना बाँकी नहुने।
किन धुनी त्यो? ओइ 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 गुन्डा, त्यो बत्ती बाल्ने कुरा हो।
अगाएर
त्यो चिम्लेर हिँडिरहेको खुट्टा काट्ला। फ्यान पनि उतै फर्काइदिउँ। यो इम्पोर्टेन्ट कुरो चाहिँ
अनि खाना पनि बाहिर ल्याएर बाहिर अलिअलि
कहिले
धगल राखे बिचरा, अगाडिबाट लाग्यो पछाडिबाट लाग्यो।
बिचरा, अनि यसलाई कसरी मार्नु ल भन त, आफ्नो आहार खोज्दैछ। जुम गरेर नि साथी।
ए मिसाजी, खोइ मिसाजी, त्यहाँ खुट्टा पतेरा
अपरेसन गराउनु त
छोड्यो तिमीहरूले।
पतेरा त्यो गनाउँछ ऊ मुनि
भात नखाएर त यी त्यो उयो
के
खुट्टा मुनि ठ्याक्कै
मासुका पिस खाएर हुन्छ।
जुत्तामा।
पतेरा आएछ त्यो गनाउँछ है, नछुनु है त्यसलाई, डुङ डुङ गनाउँछ त्यो।
ए अँ अँ त
कहाँ
गला हालिदिन्छ।
तल्तिरपट्टि
बिचरा सकिन गयो जानलाई, अझ अझ ट्राई गर्दैछ।
के अरे
ऊ हेर साथी हेर,
योलाई त झिन्दिनुपर्छ। यो त यत्र यत्र किरा पनि लिइदिन्छ कि ठुल्ठुलो त्यो मकैमा लाग्ने
लिन्छ लिन्छ।
हेर न, जान त खोज्छ नि, तर के गर्नु, ऊ हिम्मत चाहिँ हारेको छैन क्या।
किरा पनि ल्याउँछ।
अब कहाँ ऊ कस्तो साथी, यसले आफूभन्दा ठुलो भागलाई लिएर जाँदैछ। ल हेर, तानेको हेर त, कहाँ यसको हातले कसरी समात्यो हेर।
हेर हेर,
कहाँबाट बल आयो होला है त्यसको ताकत?
ऊ गयो गयो गयो, अझ पनि फेरि फर्केर त्यहीँ जान्छ हेर है। बिचरा, मैले अस्ति यस्तरी मारिदिएँ
कहाँबाट पानी
त्यो उसको
यिनीहरूलाई।
यो बिहानको
बिहान होइन अघि आएकै छैन त्यो पानी त्यहाँ उसमा हुँदैन पर्छ।
एकचोटि युट्युबमा के हाम्रो घरमा चाहिँ यस्तै कमिला आएको थियो, अनि आएर युट्युब हेरेँ। युट्युब हेर्ने बेला माथि जब कमिलाले माथि उलाउँछ नि,
बुवा के छ त अनि? रमाइलो भइरहेछ छोरी ज्वाइँ नाता नातिना
सबसँग भेटघाट भयो, ठुलो खुसी लागेको छ। त्यही खुसी लागेरै न आज त
खसी काटेको।
यताउता पनि गइएन। तलतिर भनेपछि यहाँ पानी आउँछ कि भन्ने डराएको थिएँ, पानी आएन, ठिक्क भयो। पानी आइदिए भए त आज खेततिर डुब्नु पर्थ्यो भने यो कहाँ बसाइ।
मैले म्यासेज
हामी रोप्नु जान्थ्यौँ, हामी रोप्नु जान्थ्यौँ।
हेलो
आसन के
तर गोडा बने त भोलि रोपे हुन्थ्यो, पर्सि रोपे
गरिरहेको छ।
त्यसलाई उ त्यो चप्पलले उतातिर फालिदिउँ न, भित्तातिर क्या, झाङतिर।
हुन्थ्यो, गोडै गर्नु तिनवटा गडा रहेछ नि, अर्को रोप्यो नि अरू छवटा।
बुवा त हेर्नु त बुहारी।
हामी चाहिँ सुर्खेत बजारमा घुम्दै घुम्दै हिँड्दै हिँड्दै चाट खान आएको। यहाँको चाहिँ एकदमै फेमस चाट। समृद्ध हाई, समृद्धले हाई हाई पानीपुरी खाँदैछ, निता फोनमा छ।
पुग्नुभयो? तिनीहरूलाई छिटो पठाउनु ल, तिनीहरूलाई छिटो पठाइदिनु ल।
कति बजीसम्म खुल्ला हुन्छ भाइ यो? दाइ कति बजीसम्म खुल्ला हुन्छ?
7:30
8:30,
7:30।
7:30।
मात्रै त्यही भएर त नपाउँदो रहेछ त हामी 10 बजेको त।
यहाँ बस, यहाँ बस, यहाँ बस। नाइ को किन?
नआउने यहाँ बनाइरहेको छु नि,
हजुर
भोलि जाउँला।
नआउने साथी,
चाट ल्याइदिउँ,
चाट ल्याउने।
चाट ल्याइदिउँ। आवाजै आएन अहिले, लाग्ने ठाउँमा ल्याऊँ न यार। चाट ल्याउने हो,
उता जाने ल, त्यसलाई लगिदिएर जानु पर्थ्यो कि त्यो मुकेशले।
आवाज आएन खै किन। हेलो, चाट मात्रै खाने? त्यो पिरो चाट ल हेर्नु त,
नपिरेवाला पनि बनाइदिनु है चाट।
मलाई पिरो भइरहेछ भनेपछि त खानु मन लाग्यो।
होस्,
नौ
यो राखिदिनु।
पानीपुरी पनि आयो।
यस्तो गर्नु खुट्टा हो, त्यसमा राख्नु न। ल चाट खाएर पानीपुरी खाँदै। पानीपुरी पनि मिठो है।
प्याज हाल्नु। प्याज।
चाटमा हालिदिनु न। केमा? यसमा पर्दैन।
मिठो।
यो आफ्नो भाग खाएर म निताको भाग खाँदैछु।
खाऊँ न एउटा। मिठो मिठो मिठो।
ल हामी चाटहरू खाएर घर फर्किँदैछौँ, बाटोमा छौँ। यहाँ चाहिँ एकदम धेरै अँधेरो छ। म बुनु धेरै लाइट नबाल नि त्यसरी। अनि छोरीले लाइट बालिराखेको छ। बाहिर चाहिँ एकदम धेरै अँधेरो भइसक्यो। नेक्स्ट भ्लगसँग फेरि आउनेछु। Bye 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 bye.
Bye भन सुलाल, बाई।